मैले बिहा गर्ने मात्रै होइन, कुनै पनि स्त्रीले बिहा गर्ने पुरुष जसले छोरीलाई जस्तो टेक केयर गरोस्, आमालाई जस्तो भरोसा गरोस्, अनि बेस्यालाई जस्तो सम्भोग गरोस्।
क्या बोला तूने?
बेस्यालाई जस्तो सम्भोग गरोस्।
अन्त यो सोमा आएर के तपाईँको साँच्चीमा यहाँ दुख्यो कि कहाँ दुख्यो तपाईँको?
मेरो त खासै कहीँ दुखेन, खास भाइहरूले दुखाउँछ जस्तो लागेन मलाई। भाइहरूले दुखाउँछ जस्तो लागेन मलाई।
अहिलेसम्म फिजिकल रिलेसन छैन तपाईँको कुनै पनि युवकसँग?
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
भन्नुहोस् न आज ज्योतिजी।
भन्दिनँ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
खासमा काकाको ब्याट्री डाउन थियो, चार्ज हुन आउनु भयो। दाइ त खसियो खास।
देखा आपने लापरवाही का नतीजा है।
यो बुढोले त मलाई दिक्क पारिसक्यो कि।
बहिनी, बुढालाई छोड्दै हुन्छ कि हामीलाई पनि पालो पुगेको छैन।
के गर्यो? वाह दिदी, वाह दिदी।
प्रेम त तपाईँले धेरैसँग गर्नुभयो, विवाह चाहिँ कहिले गर्नुहुन्छ?
हजुर सिधै भन्नु, हजुर सिधै भन्नु क्या, नाजायज सम्बन्धको बारेमा सोच्न मन छ, भन्नु सिधै भाषामा।
ठ्याक्कै भन्नुहोस्।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
मैले
एनिवेज गर्ल, म तपाईँको छेउमै बसौँ, तपाईँ तिम्रो छेउमै बसौँ।
बस्छ न डार्लिङ।
What? अलिकति अतालिएँ म।
भाइ थाहा भइसक्यो, भाइको अझै उद्घाटन भएर नि रहेछ।
अरे कहना क्या चाहते हो?
थाहा भइसक्यो, भाइको अझै उद्घाटन भएर नि रहेछ।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
आज होइन मैले यति धेरै प्रिपेयर गरेर आएको थिएँ क्या, यति लामो प्रिपेयर गरेर आएको थिएँ क्या मैले, तर अलि बेलैमा छिटै झर्छु जस्तो छ म।
स्टेजबाट ला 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 यसरी पनि निकाल्ने हो त।
मोज मस्ती गर्न तपाईँ कहाँ कहाँ जानुहुन्छ, कुन कुन ठाउँ मन पराउनुहुन्छ?
म त कहीँ पनि जान्दैन। म अहिले भएको मलाई अहिले यही पनि मोज भइरहेछ। अहिले तपाईँले हेरिरहेको सर्लक्क ज्यान परेको रिक्सिदालाई हेरिरहेको छु, म आँखा सेकिरहेको छु, म यहीँ पनि म मोजै गरिरहेको छु। तपाईँलाई लाग्छ इन्टरभ्यू गरिरहेको भनेर, म त तपाईँलाई हेरेर मोज गर्न आउँछु यहाँ। हे नगरम भो सारीका कुरा, बाहिर सासु भित्र चाहिँ सासु। खुनस्त भन्दिनँ न हजुरले।
होइन, तपाईँलाई प्रेम गर्ने केटाहरूले प्रस्ताव गरे होइन, तपाईँ सँगसँगै पनि हिँड्नुभयो,
सँगै बस्नुभयो भन्नु। हजुर हजुर, कतिले हामीले प्रस्ताव गरे, कतिलाई हामीले प्रस्ताव गरियो।
तपाईँले चाहिँ के प्रस्ताव गर्नुभयो केटाहरूलाई?
तिमी लास्टै चक्रेछ, के गर्ने यहाँ लभ गर्ने हो टाइपको।
अरू संवादहरू के के हुन्थ्यो केटासँग?
Good question. You are a good question.
अरू त धेरै कुरा त नबोली नबोली नै हुन्छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
मन चञ्चले मेरो पारा त्यस्तै छ।
मेरो त्यस्तो छोटो लुगा लाएर भन्दा पनि मेरो पर्फर्मेन्सले गर्दाखेरि हो। अब भाइले त उडाउनलाई जे भने नि भयो नि। के हो कसको मेरो?
मतलब हजुरको पर्फर्मेन्स राम्रो छैन भन्नु खोजे हो हजुरले?
अब के थाहा भाइलाई, के थाहा दाजुभाइलाई थाहा हुँदैन नि मेरो पर्फर्मेन्स कस्तो छ भनेर।
त्यो
मेरो खराब बानी छ, मेरो खराब।
सबैलाई ब्रह्माण्डलाई थाहा छ हजुरको ठुलो ठुलो सपनाहरू छ भनेर। त्यो सपना पुरा गर्नलाई चाहिँ हजुरले के सोच्नु भएको छ?
खास मेरो सपना मात्रै होइन, मेरो धेरै कुरा ठुलो छ होइन। अडिसन जारी छ,
तपाईँको जीवनमा धेरै केटा आइसकेका छन्, तर तपाईँले आफ्नो जीवनसाथी किन बनाउन सक्नु भएन मलाई बताउनुहोस्।
त्यत्तिकै मुड आएन।
हजुर त धेरै भइसक्यो नि त सिङ्गल भएको। म नजन्मिँदा पनि हजुर सिङ्गलै हुनुहुन्थ्यो होइन, म जन्मेपछि पनि अहिलेसम्म हजुर सिङ्गलै हुनुहुन्छ।
म त
हजुरको रोजाइमा चाहिँ कस्तो केटा चाहिँ हजुरले खोज्नु हुँदैछ खासमा अहिले?
खासमा म सिङ्गल तिमी नजन्मिँदै होइन, जन्मेपछि चाहिँ सिङ्गल भएँ क्यारे म पनि। बुवाको पेटमा हुँदा त म करोडौँ लाखौँसँगै थिएँ,
ए
आमाकोमा जाँदा पनि रेस लगाएकै हो होइन।
आजकल हजुरको काम त्यति धेरै हामीले स्क्रिनमा देख्न पाइएको छैनौँ, के हो खासमा?
मेरो अझ स्क्रिन पछाडि हुन्छ नि त धेरै।
हजुर सिजन 1मा आउनुभयो फर्स्ट एपिसोडमा होइन, सिजन 1 र सिजन 2मा चाहिँ हजुरले के डिफरेन्स पाउनुभयो?
ओहो, खबर त सबै ठिकै छ, उस्तै छ। अलिकति डिफ्रेन्स भनेको त भाइको अहिले लामो भएछ कि कपाल।
ए मतलब हजुरलाई कपाल मनपर्छ?
मलाई त लामो कपाल त मन पर्दैन, जहाँको भए पनि। जस्तो दारीहरू, काखीमा, छातीमा लगायत विभिन्न।
तपाईँ पनि राजनीतिमा आउने भविष्यमा तपाईँको चाहना छ, रुचि छ, रोल्पाबाट चुनाव उठ्ने कि के गर्ने, उम्मेदवार बन्ने कि नबन्ने?
छैन, छैन।
उम्मेदवार नबन्ने रोल्पाबाट?
नउठ्ने, उठ्न त उठ्ने, तर बिहान जुरुक्क उठ्ने।
विदेशमा बस्ने नेपालीहरूसँगै बिहा गर्ने।
बस त्यो केटा सिङ्गल हुनु पर्यो,
जुनसुकै होस्, जहाँसुकैको होस्,
कानुनी रूपमा जुन जातको भए पनि हुन्छ, जुन उमेरको भए पनि हुन्छ, 18 वर्ष नागेको होइन, 83 वर्षसम्मकोले बच्चा पाउन सक्दो रहेछ। ओ my God, म त मर्छु क्या। My God, म त मर्छु क्या।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
ज्योति मगर नाङ्गै भइन् भन्ने हेडलाइन आयो भने के गर्नुहुन्छ तपाईँ?
भएकै भएर कि नभएको आयो भने, नभएको आयो भने त केही फरक पर्दैन,
भएकै
भएकै आयो भने चाहिँ लास्ट गाह्रो हुन्थ्यो।
कसरी थाहा पाएछन् भनेर होइन?
इफ तपाईँ विवाह नगरेको भए मलाई मन पराउनुहुन्थ्यो, कहिले प्रपोज गर्नुहुन्थ्यो भन्नु न? मन पराउनुहुन्छ कि पराउनुहुन्न? मन पराउँछु भन्न त पाएँ हो।
बात तो सही है।
तपाईँलाई कहिले म प्रति त्यस्तो इच्छा आएको छैन।
जान्छु त कहाँ हो र जिम्मा बाउकी छोरी।
ज्योति चाहिँ पछिल्लो समय युवाहरूसँग होइन बुढाहरूसँग पछि लाग्न थाल्नु पर्यो। वास्तविकता के हो जनता जान्न चाहन्छ।
के भयो त, बुढाको मन हुँदैन र?
16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर।
टु पिस लगाउनु तपाईँ मन पराउनुहुन्छ?
टु पिस भनेको साडीमा पनि टु पिस हुन्छ, साडी एउटा ब्लाउज एउटा।
तर अहिले चलेको चल्तीको क्या?
हजुर, चल्तीको टु पिस भनेको चाहिँ बिकिनी लाएको छैन अहिलेसम्म।
त्यो लाउनुहुन्छ तपाईँ? लगाइदिनुहोस् न अब।
ज्योतिजी, तपाईँको डेलिभरी दिउँसो बिहान भएको हो कि बेलुका?
हजुर, बुवाकोबाट चाहिँ कति बेला भएको थाहा छैन, आमाकोबाट चाहिँ बिहानै डेलिभरी भएको म।
यस्तै छ पारा मेरो बाल छैन आमा बाको।
हुन्छ भन्नुहुन्छ उहाँहरूले,
परिवारमा बसेर हेर्न सक्दैन रे तपाईँको गीत, लुकी लुकी हेर्नुपर्छ क्या। आमा बुवा दाजुभाइ दिदी बहिनी छोराछोरी बसेर तपाईँको गीत हेर्न नसक्ने अवस्था भयो रे।
त्यसैले मैले उहाँहरूलाई एडभाइस गर्छु, बाथरुममा गएर हेर्ने,
क्या बोला तूने?
बाथरुममा गएर हेर्ने।
विवाहको लागि छ नि योग्य त हो नि।
हजुर, योग्य त डेफिनेटली योग्य भएको त भइसक्यो नि म्याम, म कति वर्ष भइसक्यो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अहिले योग्य भएन नि म, धेरै पहिले योग्य भइसक्यो।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
तपाईँलाई सबैजनाले चिन्छन् होइन? सबभन्दा बढी कुन पुस्ताको मान्छेले चिन्छन् तपाईँलाई?
बच्चादेखि बुढासम्म सबैजनाले चिन्नुहुन्छ मलाई त।
बच्चादेखि बुढासम्म सबैले चिन्छन्।
हजुर हजुर,
बुढाले के भन्छन्, बच्चाले के भन्छन् कुराकानी गर्दाखेरि भेट्दाखेरि?
बुढाहरूले बहिनी भन्छन्, बच्चाहरूले दिदी भन्छन्।
तपाईँलाई कुन चाहिँ प्रश्नले वाक्क लगाउँछ?
यो हुन्छ नि कस्तो तपाईँ कपडा खोलेर चलेको कि गीत गाएर चलेको भन्ने क्वेसनले मलाई एकदम वाक्क लाग्छ, सबभन्दा दिक्क लाग्ने हुन्छ नि।
ओके, चले चाहिँ के गर्यो त खासमा?
चलेको चाहिँ यसरी हल्लिएर चलेको, चलेको चाहिँ यसरी हल्लिएर चलेको।
तपाईँसँग कुरा म कहाँबाट गरौँ? पैतालबाट गरौँ कि टाउको सम्बन्धको कुरा गर्दाखेरि होइन, तपाईँको जुन छ नि अब लवाई खवाई हिँडाइ छ नि, त्यसको कुरा गर्दाखेरि कहाँबाट कुरा गरौँ?
हजुर, बिचबाट गर्दा चाहिँ फेर होला, बिचबाट गर्दा चाहिँ फेर होला।
हो हो। ज्योति मगरको प्रत्येक दिन युवकहरूसँग उठबस हुन्छ, त्यो हो नि?
उठबस हुन्छ, सुतबस नै हुँदैन।
ज्योतिजी, तपाईँ हरेक महोत्सवमा गइरहनुहुन्छ नि त होइन?
हजुर,
तपाईँलाई अर्गनाइजरहरूले निमन्त्रणा दिनुहुन्छ कि देख्ने बित्तिकै जाने हो भन्नुहुन्छ?
खासमा मलाई अर्गनाइजरले चाहिँ निमन्त्रणा दिनुभन्दा अगाडि, जाने हो भन्नुभन्दा अगाडि गर्ने हो भनेर सोध्नुहुन्छ, गर्ने हो भनेर सोध्नुहुन्छ। मलाई एकजनाले सोधेको कि जिन्दगी के हो भनेको परिभाषै आएन कि मलाई होइन। जिन्दगी भनेको चाहिँ जन्मेदेखि मृत्युको बिचको यात्रा हो भने चाहिँ एकछिन पज गरेर कसैको लामो हुन्छ कसैको छोटो हुन्छ भने के दिदी, मैले त आयो भने हो नि त होइन।
केही थाहा छैन नि। अब नाम आउने भने मोस्टली होइन फुटबलमा चाहिँ सायद मेसी, रोनाल्डो। कसको फ्यान भने मेसी, अब त्यही आउँछ त। अनि कसको फ्यान रोनाल्डो, त्यो दुईटा बाहेक आउँदैन, नामै आउँदैन।
नेमार पनि हुनुहुन्छ।
नेमार हुनुहुन्छ। खास त मेसी चाहिँ पहिला किन आउँछ भने नाम भन्न सजिलो छ, रोनाल्डो भन्न चाहिँ अलिक गाह्रो हुन्छ, प्रोनाउन्सिएसन गर्न अलिक गाह्रो। रोनाल्डो भन्दाखेरि चाहिँ हुन्छ नि त्यो कहिलेकाहीँ टङ स्लिप हुनसक्छ कि, त्यसैले।
तपाईँलाई मनपर्ने आइटम चाहिँ कुखुराको कि खसीको कि बुङ्गुरको?
मान्छेको।
मान्छेको मासु खाने त अहिलेसम्म कोही पनि देखाएको छैन नि मैले त।
बुझ्नु न मिलाएर।
आफ्नो पार्टनरसँग बसेर एडल्ट फिल्म हेर्नुभएको?
पार्टनरसित बसेर हेरिएन, साथी साथीसित बसेर कलेज पढ्दा त हेरियो छ भन्नु पर्यो होइन।
पार्टनरसँग बसेर
पार्टनरसित बसेर त हेरिएन, पार्टनरसित बसेर किन फिल्म हेर्नु पर्यो?
फिल्म खेल्ने पो हो त।
हामी यस्तै त हो नि बोरो, जहिले यस्तै त हो नि बोरो, हामी।
कहिले तपाईँले एडल्ट फिल्म हेर्नु भएको छ?
छ।
हेर्नु भएको छ है?
होइन, त्यो धेरै फिल्महरू त नेपाली पनि छ नि एडल्ट होइन।
भन्न खोजेको चाहिँ विशेष पोर्न फिल्म भन्न।
ए पोर्न फिल्म सिधै भन्नु।
के गर्नु?
एकदम मनपर्छ मलाई, हेरेको छु, मलाई एकदमै मनपर्छ।
मतलब वो अलग ही लेवल का बंदा था।
केटाहरूले चाहिँ हो कि छाती फुलाउने भन्ने कुरा, केटीहरूको त अलमोस्ट सबैको फुल्लेकै हुन्छ होइन।
आजभोलि हजुर के गर्नुहुँदैछ?
गर्नुपर्ने चिजै सबै गर्दैछु। के गरेको सुन्नु मन छ तिमीलाई?
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
Bye bye, tata, good bye, गया।